अतीतको सम्झनाले मुटु जलाइदियो, अतीतको सम्झनाले मुटु जलाइदियो, मनको खुसीभित्र कसले छुरी चलाइदियो।
यी हुन् रोल्पा जिल्लाकी कोमलसरी जीसी। गाउँमा घाँस दाउरा गर्दै हुर्किएकी।
घरमा चाहिँ घरको घराइसी कामहरू पनि उहाँ धेरै हुन्थ्यो, यहाँ पनि धेरै हुन्छ। मम्मी बुवालाई सघाउनुपर्छ अनि स्कुल जानुपर्छ, स्कुल पनि जान्थेँ अनि हजुर घाँस पनि काट्थेँ, दाउरा पनि गर्न जाने।
अहिले भने उनी आफ्नो बाबा आमासँग दाङ जिल्लामा बस्ने गर्छिन्। उमेरले 11 वर्षकी कोमलसरी। उनको आवाज सुन्दा जो कोही पनि मोहित हुने गर्छ।
छोरी हुँ म यो देशको, मलाई नि संसार देखाउनुस् बुबा, काखमा लिएर शिक्षा दिएर मलाई नि मान्छे बनाउनुस् आमा। धेरै राम्रो छ भन्नुहुन्छ अनि अझै राम्रो गर्नुपर्छ पनि भन्दै भन्नुहुन्छ सबैजनाले अनि मेरो गीतहरूलाई धेरै मन पराइदिनुहुन्छ। मुटु कहाँ भएन मार्यौ मै सोझीलाई जलाई, हे मुटु कहाँ भएन मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको।
स्वागत छ यहाँलाई इन्साइड मिडियामा।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम कोमलसरी जीसी हो। म अहिले कक्षा 7 मा पढ्दैछु। मेरो स्थायी घर रोल्पा जिल्ला लुङ्ग्री गाउँपालिका पाङमा हो। अहिले हामी अस्थायी रूपमा दाङ घोराईमा बस्दैछौँ।
मिठो गीत गाउनुहुन्छ अरे, मान्छे पनि कति राम्रो हुनुहुँदो रहेछ है।
धन्यवाद।
एकदम राम्रो हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ अरे, त्यसैले एकदमै भेट्नु मन लाग्यो। सुरुमा गीतबाटै सुरु गरौँ न।
हस्। चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले, उडायो हावाले यो मन उडायो हावाले। हा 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 हा। धन्यवाद।
आहा, कस्तो राम्रो गीत गाउनुहुँदो रहेछ। विशेष गरेर कस्तो कस्तो गीत मनपर्छ तपाईँलाई?
मलाई सबै लोक, दोहोरी, आधुनिक, पप सबै मनपर्छ।
लोकदोहोरी पनि गाउनुहुन्छ?
हजुर।
एउटा गाइदिनुहोस् न।
मुटु कहाँ भएन मार्यौ मै सोझीलाई जलाई, हे मुटु कहाँ भएन मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलामपछि हल्लाइको। धन्यवाद।
आहा, कस्तो राम्रो स्वर रहेछ, कस्तो क्लिन स्वर रहेछ। कति वर्ष हुनुभयो उमेरले?
11।
11 हुनुभयो। कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो?
7 वर्षदेखि।
7 वर्ष।
स्टेजमा फर्स्ट टाइम स्टेजमा 7 वर्षदेखि गाउन लागेकी थिएँ।
तर घरमै गाउनुहुन्थ्यो होला नि पहिला?
घरमा चाहिँ मैले 6 वर्षदेखि
रोल्पा चाहिँ कति समय बस्नुभयो कि तपाईँ जन्मे कि यता दाङ आएपछि कति समय बस्नुभएको रोल्पा?
रोल्पा मैले धेरै बसेकी थिएँ। दाङमा आएको चाहिँ भर्खरै 2 वर्ष हुन आँटेको छ।
कति कक्षासम्म पढ्नुभयो उता?
5।
रोल्पामा चाहिँ 5 सम्म पढ्नु। कस्तो ठाउँमा छ तपाईँको गाउँ चाहिँ?
मेरो
गाडी जान्छ?
हजुर हजुर
जान्छ। अनि यहाँ अहिले चाहिँ बाबा मम्मीलाई पनि हेल्प गर्नुहुँदो रहेछ।
हजुर, धेरै नै गर्छु।
के भन्ने गर्छन् मान्छेहरूले तपाईँले यस्तो मिठो मिठो गीत सुनाउँदा?
धेरै राम्रो छ भन्नुहुन्छ अनि अझै राम्रो गर्नुपर्छ पनि भन्नुहुन्छ सबैजनाले। अनि मेरो गीतहरूलाई धेरै मन पराइदिनुहुन्छ।
पछिल्लो समय तपाईँको भिडियो हामीले हेर्न पायौँ, धेरै मान्छेहरूले मन पराउनु भएको रहेछ, धेरै दर्शकहरूले मन पराउनु भएको रहेछ। तपाईँलाई आफूलाई मनपर्ने गीत चाहिँ यहाँ दोहोरी गीत मनपर्छ कि आधुनिक मनपर्छ, कस्तो खालको मनपर्छ?
मैले बढी जस्तो सुन्ने सबै गीत सुन्छु, तर मलाई बढी चाहिँ आधुनिक गीत नै मनपर्छ।
तपाईँको आफ्नो best, one of the best song भन्ने होला नि कुनै मनपर्ने आफूलाई, सुनाउनुहोस् न।
हजुर, मेरो बुवाको शब्द सङ्गीतमै रहेको।
ए, तपाईँको बुवाले पनि निकाल्नु भएको छ?
हजुर, उहाँको स्वरमै रहेको गीत।
बुवाले पनि गीत गाउनुहुन्छ?
हजुर, म त्यही गीत गाउन चाहन्छु। गीतको बोल रहेको छ, अतीतको सम्झनाले मुटु जलाइदियो। अतीतको सम्झनाले मुटु जलाइदियो, अतीतको सम्झनाले मुटु जलाइदियो, मनको खुसीभित्र कसले छुरी चलाइदियो, छैन खुसी यो मनमा उदासी भई हिँड्छु, तिम्रो साथ पाए भने खुसी सारा जित्छु, खुसी सारा जित्छु, भविष्यलाई सम्झिएर सँगै बाँच्नु पर्छ, मनभरि पिर भए नि बाहिर हाँस्नु पर्छ, बाहिर हाँस्नु पर्छ, अतीतको सम्झनाले मुटु जलाइदियो, मनको खुसीभित्र कसले छुरी चलाइदियो। धन्यवाद।
वाह, तपाईँको आफ्नो बुवाले लेख्नुभएको, गाउनु पनि आफ्नो बुवाले गाउनु, तपाईँलाई मनपर्ने गीत पनि यही रहेछ।
हजुर हजुर,
बुवाले लेखेको भएर त होइन नि?
त्यो पनि हो। अनि बुवाको स्वर पनि राम्रो छ। बुवा आफै स्वयं नै आफै गायक हुनुहुन्छ। उहाँको गीतहरू दर्जनौँ छन् रेकर्डिङ गरिसक्नु भएको।
भोलिका दिनमा तपाईँको गीतहरू पनि धेरै आउनेछन्। तपाईँको त आएको छैन नि?
छ, 5वटा।
5वटा रेकर्ड गरिसक्नु भएको छ।
हजुर, त्यसमध्ये 2वटा फिल्मको छ भने 3वटा मेरो बुवाकै नै छ।
फिल्मको गीत एउटा गाइदिनुहोस् न, तपाईँले आफूले गाएको।
चौधरी भाषामा छ एउटा, एउटा नेपालीमै छ। म हस्। छोरी हुँ म यो देशको, मलाई नि संसार देखाउनुस् बुबा, काखमा लिएर शिक्षा दिएर मलाई नि मान्छे बनाउनुस् आमा, मलाई नि मान्छे बनाउनुस् आमा। धन्यवाद।
एकदमै क्युट बोल्ने मान्छे पनि क्युट भएर हो।
धन्यवाद।
पहिला रोल्पा छँदा चाहिँ के के गर्नुभयो? स्कुल जानुहुन्थ्यो होला, अरू घरमा चाहिँ के के गर्नुहुन्थ्यो?
घरमा चाहिँ घरको घराइसी कामहरू पनि उहाँ धेरै हुन्थ्यो, यहाँ पनि धेरै हुन्छ। मम्मी बुवालाई सघाउनुपर्छ अनि स्कुल जानुपर्छ, स्कुल पनि जान्थेँ अनि स्कुलमा पनि गाउन पठाउनुहुन्थ्यो, गाउँथेँ। विभिन्न कार्यक्रमहरूमा पनि मलाई बोलाउनुहुन्थ्यो अनि म गाउँथेँ।
रोल्पा छँदा घरमा चाहिँ के के काम गर्नुहुन्थ्यो? घरायसी कामहरू,
घराइसी भाँडा धुने, कपडा धुने, हजुर, घाँस पनि काट्थेँ।
घाँस काट्नुभयो, गाई बस्तुहरू पाल्नु भएको थियो,
हजुर, दाउरा पनि गर्न जाने।
जङ्गलमा जानुहुन्थ्यो?
हजुर।
दुःख गरेर पढ्नु भएको रहेछ त।
हजुर।
भोलि भएर सिङ्गर नै बन्ने इच्छा छ कि अरू कुनै?
म सिङ्गर र समाजसेविका पनि बन्न चाहन्छु। हजुर।
मनपर्छ समाजसेविका पनि?
हजुर।
जस्तो धेरै सिङ्गरहरू छन्, तपाईँलाई मनपर्ने आफ्नो बेस्ट सिङ्गर चाहिँ कुन?
मेलिना राई, त्रिशाला गुरुङ, मिलन अमत्या र निकी कार्की आदि।
ती चाहिँ तपाईँलाई बढी मनपर्छ। मिलन राईको एउटा गीत गाइदिनुहोस्।
हस्। दारी फुली बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग प्रेम नलाउने, भइगयो भइगयो तिमीसँग प्रेम नलाउने। धन्यवाद।
आहा, कति मिठो स्वरमा गीत सुनाउनु भयो। स्कुलमा टिचरहरूले के भन्नुहुन्छ तपाईँलाई? भोलिको सिङ्गर नै खतरा सिङ्गर हो भन्नुहुन्छ हो?
हजुर, त्यस्तै भनिन्छ अनि त्यतिकै नै ध्यान पढाइमा पनि राख्नुपर्छ भन्नुहुन्छ। म अहिलेसम्म चाहिँ फर्स्ट नै भइरहेकी छु।
फर्स्ट हुनुहुन्छ तपाईँ?
हजुर।
सिङ्गिङ सेक्टरमा पनि फर्स्ट हुनुहोस् है, हाम्रो त शुभकामना छ।
Thank you.